नमस्कार, म एलिजा लामिछाने। सुन्दर पश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। राज्यले जतिसुकै कसे पनि कामचोर ठेकेदारहरूले विभिन्न विकास निर्माणको कार्यमा ढिलाइ गर्ने पुरानो बानी त्याग्न सकेका छैनन्। अहिले सेती लोकमार्ग र मध्य पहाडी लोकमार्ग जोड्ने अछामको बुढीगंगा नदीमा निर्माणाधीन मोटरेबल पुलले यही हविगत भोगिरहेको छ। 22 महिनामा निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि 5 वर्ष पुगिसक्दा पुल निर्माणको काम 40% मात्र सम्पन्न भएको छ। नन्देगौडा तुलसी जेबीले निर्माण गरिरहेको यो पुलको विषयलाई लिएर स्थानीयवासीले बारम्बार विभिन्न निकायमा धाउँदा पनि केही सुनवाई हुन सकेको छैन। 5 करोड 63 लाखमा सम्झौता भएको पुल निर्माणमा ढिलाइ गरे पनि ठेकेदारले 4 करोड बढी रकम चप्काइसकेपछि यसमा जिल्ला समन्वय समितिका कर्मचारीको पनि मिलेमतो रहेको प्रश्न देखिन्छ। प्रदेश 7 अर्थात् सुदूरपश्चिमको समृद्धिको रेखाको रूपमा लिएको यो मोटरेबल पुल अल्पत्र छोडिएपछि अछामवासी थप मर्माहत बनेका छन्। एक रिपोर्ट।
सेती लोकमार्ग र मध्य पहाडी लोकमार्ग जोड्ने गरी अछाम जिल्लाको बुढीगंगा नदीमा निर्माणाधीन मोटरेबल पुललाई प्रदेश नम्बर 7 को समृद्धिको रेखाको रूपमा हेरिएको छ। तर 5 वर्षको अवधिमा यो पुलको 40% मात्रै काम सम्पन्न भएको छ। ठेकेदार कम्पनी, जिल्ला समन्वय समिति र जिल्ला स्थित राजनीतिक दलकै कारणले पुल निर्माणले गति नपाएको हो। 2070 सालमा सेती लोकमार्ग र मध्य पहाडी लोकमार्ग जोड्ने गरी अछाम जिल्लाको बुढीगंगा नदीमा निर्माण आरम्भ भएको मोटरेबल पुलको काम अघि बढ्न सकेको छैन। ठेकेदार कम्पनी, जिल्ला स्थित राजनीतिक दलका नेता र जिल्ला समन्वय समितिको चरम लापरवाहीका कारण पुल निर्माणले गति नपाएको हो। निर्माणाधीन चित्रे पुलको निर्माण सम्पन्न नहुँदा यतिबेला स्थानीयवासी मात्रै नभई पुरै जिल्लावासी नै मर्कामा परेका छन्। 2072 सालको मङ्सिरमा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित ठेकेदार कम्पनी अत नन्देगडा तुलसी दुर्गा जेबीसँग तत्कालीन जिल्ला विकास समितिले सम्झौता गरेको थियो। तर जीविसा आफैले सम्झौता गरेको यो पुल निर्माणले गति नलिँदा स्थानीयहरूले ठेकेदारसँगको मिलेमतो भएको दावी छ। छिमेकी जिल्लाहरू डोटी, बाजुरा, दैलेख, सुर्खेत लगायतका जिल्लाहरूमा पुग्ने छोटो बाटोको रूपमा प्रख्यात मेची लोकमार्ग र मध्य पहाडी लोकमार्ग जोड्ने गरी निर्माण थालिएको यो पुल निर्माणमा जिल्ला समन्वय समिति नै बाधक भएको जिल्लावासीको गुनासो छ। पुल निर्माण गर्ने जिम्मा पाएको अत नन्देगडा तुलसी दुर्गा जेबीसँग 22 महिनामा पुलको काम पूरा गर्ने भन्दै तत्कालीन जिल्ला विकास समितिबाट 5 करोड 63 लाखमा सम्झौता भएको थियो। 22 महिनामा निर्माण पूरा गर्ने सम्झौता गरेको ठेकेदार कम्पनीले 5 वर्षमा 40% मात्रै काम सम्पन्न गरेको छ। तर यस विषयमा ठेकेदार कम्पनीका सञ्चालक रामबहादुर बुढा भने बेखबर छन्। यता जीविसले समयमा काम नगर्ने ठेकेदारलाई कारवाही गर्नुको सट्टा उल्टै करिब 4 करोडको हाराहारीमा रुपैयाँ अग्रिम भुक्तानी दिइसकेको छ। जीविसले कामको अनुगमन नगरी ठेकेदार कम्पनीलाई यत्तिका रकम भुक्तानी दिनु जीविसका कर्मचारीहरूको पनि यसमा मिलेमतो भएको जिल्लावासीको आरोप छ। पुल निर्माणको कार्य सम्पन्न गर्न कति समय लाग्ला भन्ने विषय अन्यल छ। काम अनुगमन नै नगरी जिल्ला विकास समितिले 3 किस्ता रकम भुक्तानी गरेको पाइएको छ। यो पुल अछामका धेरै ठाउँका लागि विकासको सम्भावना बोकेको भए पनि विकासमा राजनीति हाबी भएको भन्दै जिल्लावासीले ठेकेदार, जिल्ला समन्वय समिति र राजनीतिक दललाई खबरदारी गरिरहेका छन्। पुल निर्माण हुने हो भने पवित्र तीर्थस्थल त्रिवेणी, रामा रोशन, खप्तड, बैजनाथ, पञ्चदेवल लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रको यात्रा गर्ने जो कोहीलाई सजिलो हुने स्थानीय बताउँछन्।
अछामको चित्रे पुल, चित्रे पक्की पुल नबन्नुको कारण के छ भन्दा मेरो विचारमा अछामका जनप्रतिनिधिहरू पनि त्यसप्रति चासो नदेखाउनु र अछाम प्रशासनले खास ठेक्का पाएका ठेकेदारलाई नजगजगाउनु र कारबाही नहुनुमा त्यसको लापरवाही देखेको छ। र त्यो पुल अहिलेसम्म नबन्नुको कारण ठुला ठुला नेताहरूले त्यसलाई ठेकेदारलाई बचाएका छन्। ठुला ठुला नेताहरूले ठेकेदारले कसरी बचाएका छन् त भन्दा तिनीहरूलाई प्रशासनले कारबाही गर्नुहुन्न भनेर बेरी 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 फोन गरिरहेको भन्ने हामी प्रशासनबाट गुनासो पनि झेलिरहेका छौँ।
यता पुल निर्माणमा खटिएका मजदुरहरूले पनि आफूले गरेको पैसा नपाएको भन्दै काम छोड्दै भागेका छन्। आफूले काम गरेको पैसा माग्दा ठेकेदारले प्रहरी चौकीमा थुनिदिन्छु भन्दै धम्क्याउने गरेको उनीहरूको गुनासो छ। ठेकेदार कम्पनीले अग्रिम भुक्तानी लियो, तर न पुल निर्माणका कामलाई अगाडि बढायो न मजदुरलाई पारिश्रमिक नै दियो। पुल अहिलेसम्म पनि नबन्नुको प्रमुख कारण निर्माणको जिम्मा पाएको अत नन्देगडा तुलसी दुर्गा जेबी जिल्ला विकास समिति र राजनीतिक दलको लापरवाही रहेको स्थानीयको भनाइ छ। स्थानीयहरूले विकासका लागि आएको बजेट ठेकेदारको मिले महत्वमा खाएको आरोप स्थानीयले लगाएका छन्। यो मोटरे पुल बन्ने डोटी र अछामको सिमाना चौखुट्टे बजारबाट अछाम जिल्लाको सदरमुकाम मङ्गलसेन पुग्न 3.5 घण्टा लाग्छ। तर उक्त पुल निर्माण सम्पन्न भएमा डोटी र अछामको सीमा क्षेत्रबाट सदरमुकाम मङ्गलसेन सजिलै 2 घण्टामा पुग्न सकिन्छ। यसले यात्रुहरूको समय र पैसा सदुपयोग हुनेछ। यसले अछामी जनताको आर्थिक अवस्था पनि माथि उठाउने जिल्लावासीको भनाइ छ।
ठेका लिने ठेकादार कम्पनीको चरम लापरवाही, त्यसपछि गएर विभिन्न त्यो स्थानीय निकायहरू जस्तो मङ्गलसेन नगरपालिकादेखि लिएर जिल्ला समन्वय समितिहरूको चरम लापरवाहीले गर्दा चित्रे पुल निर्माण हुन नसकेको हो। त्यसकारण त्यो हामी छिटोभन्दा छिटो यात्रा गर्न सक्ने थियौँ त्यो बनेको भए। त्यसैले त्यहाँबाट कैलालीसम्म पुग्नका लागि हामी स्थानीयवासीहरूलाई यातायात गर्दाखेरि भाडामा एकदमै सहुलियत पर्ने थियो।
चित्रे पुल निर्माणका लागि सरकारवाला राजनीतिक दललाई पटक पटक गुनासो गर्दा पनि बेवास्ता गरेको स्थानीयको आरोप छ। ठेकेदार कम्पनी र जिल्ला विकास समितिको चरम लापरवाहीको कारण पुल बन्न नसकेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। सुरुमा निर्माण थालेको ठेकेदार कम्पनीले जीविसाबाट दोस्रो किस्ता बापतको रकम लिएपछि निर्माण कार्यलाई रोकेको थियो। त्यस लगत्तै पुल निर्माणलाई रोकेको भन्दै जिल्लावासीले आवाज उठाएपछि ठेकेदारले पुलको 3वटा पिल्लर बनाएको थियो। केही समयसम्म कामले गति पाए पनि अहिले पुलको काम पुरै रोकिएको छ। चौरपाटी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष हर्क लोहार भने यसको निगरानी माथिबाट भइरहेकोले आफूले केही नगरेको र अब जोडदारका साथ आवाज उठाउने बताउँछन्।
चित्रेको पुलको जुन बन्न लागेको जुन अवस्था छ, यो विगत वर्षदेखि धेरै वर्ष भइसक्यो, तर यसले चाहिँ धेरै एउटा काम जुन तीव्र गतिमा चाहिँ हुनुपर्ने थियो, तर यो तीव्र गतिमा भइरहेको छैन। तर यो सबै कमी कमजोरी भनेको एकदम यो ठेकेदारको नै हामीले देखेका छौँ। यो ठेकेदारलाई जुन अहिले जुन योभन्दा विगतमा वर्षमा जुन गरेका जुन कसैले यहाँ धेरै भ्रष्टाचार पनि गर्यो, धेरै चाहिँ यहाँ ठेकेदारी पनि बन्ने, तर ती ठेकेदारीहरूलाई पनि अब जनप्रतिनिधिहरू आइसकेपछि, अब सरकार आइसकेपछि सरकारको मातहतमा चल्नुपर्छ, सरकारले भने बमोजिम काम गर्नुपर्छ। र।
चित्रे पुल निर्माण हुने र पुलसँग जोडिएका नगरपालिका तथा गाउँपालिकाको आर्थिक अवस्था माथि उठ्ने सपना देखेका अछामका जनताको सपना सपनामै सीमित भएको छ। पुलको काम कछुवाको गतिमा भइरहेको छ। ठेकेदार कम्पनीको चरम लापरवाही छ। जिल्ला प्रशासन कार्यालय र राजनीतिक दलहरू भने मौन छन्, जसका कारण अछामी जनताले दिनानुदिन दुःख र कष्ट भोगिरहेका छन्। अछाममा निर्माण कार्य ढिला गर्ने निर्माण कम्पनीको नाम अहिले जिल्ला प्रशासन कार्यालयले मन्त्रालयमा पठाएको छ। अत नन्देगडा तुलसी दुर्गा जेबी नाम निर्माणमा ढिलाइ गर्ने कम्पनीको नाम भनेर पठाइएको छ। त्यसैले निर्माण कार्यमा ढिलाइ गर्ने ठेकेदार कम्पनीलाई कारवाही गरेको देख्ने चाहना अछामी जनताले राखेका छन्। जबसम्म यस्ता निर्माणका योजना ढिला सुस्ती गर्ने कम्पनीलाई कारवाही हुँदैन, तबसम्म विकास निर्माण अघि बढ्न नसक्ने निष्कर्षमा अछामी जनता पुगेका छन्। चित्रे मोटरे पुल निर्माण मुख्य ठेकेदार कम्पनी भने काठमाडौँमा रहेको अनक कन्स्ट्रक्सन हो। अनक कन्स्ट्रक्सनबाट फर्म लिएर अत नन्देगडा तुलसी दुर्गा जेबीले निर्माण सुरु गरेको हो।
सुन्दरपश्चिमको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दरपश्चिमको बाँकी प्रसङ्गमा। जीवनको ऊर्जावान समय साहुको घरमा कमैया बनेर गुजारेका एक दम्पति अहिले साँझ बिहान छाक टार्नका लागि संघर्ष गरिरहेका छन्।
त्यसमाथि श्रीमान श्रीमती दुवै शारीरिक रूपमा अशक्त हुँदा हालत के होला? जेनतेन मुडा बुनेर आएको पैसाले गर्जो टारिरहेका उनीहरूलाई आफ्नो सन्तानको अध्ययन गर्ने रहर पनि रोक्नुपर्ने अवस्थामा पुगेका छन्। निकै कठिनताका साथ दैनिकी गुजारिरहेका चौधरी दम्पतिको दुःखमा साथ दिने कोही नहुँदा उनीहरूको जीवन झनै काहाली लाग्दो बन्दो छ। एक रिपोर्ट।
2057 सालमा कमैयाबाट मुक्त भएपछि रामबहादुर चौधरी सोच्थे, अब त साउको घरमा ऋण तिर्नकै लागि पसिना बगाउनु पर्दैन होला भनेर। तर अति विपन्न चौधरीको परिवारलाई पुनर्स्थापनाको 18 वर्ष बितिसक्दा पनि अभाव र गरिबीबाट छुटकारा पाउन सकेका छैनन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 बाढी मुक्त कमैया बस्तीका रामबहादुर चौधरीको परिवार गरिबीले मात्र नभई शारीरिक रूपले दम्पति नै अपाङ्ग भएर व्हीलचेयरको सहारामा रहँदा परिवारको अवस्था भने झन्झन कहाली लाग्दो छ। 2050 सालको दशकमा साहुबाट बुबा विश्वराम चौधरीले लिएको 10,000 ऋणको ब्याज स्वरूप 7 वर्ष हलिया बसेका रामबहादुरको परिवार अहिले एक माना चामलका निम्ति हातपाउ छोप्नुपर्ने अवस्थामा छन्। श्रीमती मुन्नी चौधरी पनि अपाङ्ग हुँदा उहाँको पारिवारिक यात्रा झन समस्यामा जेलिएको छ।
जग्गामा केही पनि हुन छ, त्यसमा बालुवा बालुवा छ सबै केही पनि हुन। पहिले त्योभन्दा अलि थियो, ध्यान दिन्थ्यो, त्यसमा हुन्थ्यो। अहिले केही पनि छैन, केही पनि आउँदैन। अहिले उस्तै बाँझो पनि परेको छ। अहिले कोही कसैले पनि भन्दैन कि म त्यो लगाइदिन्छु भन्दैन। कसैसँग 1000 रुपियाँ सापट देऊ भन्यो भने त्यो पनि सुन्दैन, कसैले पनि सुन्दैन।
सरकारले पुनर्स्थापना गर्दा दिएको 5 कट्ठा जमिनमा बालुवा भरिँदा केही वर्ष यता बाँझै छ। पछिल्लो एक वर्ष यता गाउँमै बाँसको मुढा बनाएर बिक्री गर्दै आएका चौधरी दम्पति सोही व्यवसायबाट आएको रकमले खाद्यान्न खरिद गरेर छाक टारिरहेका छन्। 4 छोरी, अशक्त श्रीमान र आफ्नो पनि शरीरको अवस्था कठिन हुनाले घरको दुःख सम्झेर डाक्को छोडेर भक्कानिन्छिन्। अझ सन्ततिको परीक्षा शुल्क तिर्न नसक्दाको पिरलोले भावुक बनेकी मुन्नी चौधरीले बस्तीमा अपाङ्गता भएकै कारण सरसापटी दिन पनि आनाकानी गर्ने गरेको बताइन्। मुढाको भरमा भोक टार्नु पर्दाको दुःख सम्झेर भक्कानिँदै अपाङ्ग दम्पति दिनरात बिलौना गरिरहेको भए पनि उनीहरूको वेदनामा कसैको ध्यान पुगेको छैन।
चाल टार्नलाई गाह्रो भएछ, घरमा चामल छैन, कोही दिँदैनन् ऋण, 1000 रुपियाँ पनि दिएको छैन। चामल ल्याउनु पनि छैन कोही, नयाँ मुरा बेचेर गुजारो चलायो।
शारीरिक अवस्था मध्यम खालको हुँदा महेन्द्रनगर बजार स्थित होटेलमा केही वर्ष मजदुरी गरेका रामबहादुर विगत 5 वर्ष यता पूर्ण रूपमा अशक्त भएपछि अहिले श्रीमती मुन्नीसितै मुढा बनाउने काम सघाउँदै आएका छन्। ऊर्जावान जीवन साउको कमैया बसेर बिताएका चौधरी शारीरिक रूपले थला पर्दै जाँदा आर्थिक रूपले झन कमजोर बन्दै गएका छन्। पीडाको चित्कार सुनाउँदै अपाङ्ग दम्पति छाक टार्न हार गुहार गरिरहेका छन्। अपाङ्ग भत्ता मासिक रु 600 को दरले पाउने गरेको भए पनि त्यो पनि समयमा पाउन छाडेको धेरै भइसक्यो।
नेपालको विभिन्न क्षेत्रमा मनाइने पर्व र जात्राको आफ्नै महत्व छ। हरेक पर्वको आफ्नै विशिष्ट महत्व रहेको हुँदा समाजमा ती पर्वहरूको प्रभाव पनि गहिरोसँग जोडिएको हुन्छ। महाभारतकालीन अर्थात् पाण्डवहरूसँग जोडिएर पश्चिम नेपालमा मनाइने भुवा पर्व यसैको विशिष्ट उदाहरण हो। एक समय पुरुषहरूले मात्र मनाउने यो पर्वमा अहिले महिलाहरूको सहभागिता पनि बाक्लो बन्दै गएको छ। तर पछिल्लो पुस्ताले भने यो पर्वप्रति चासो नदेखाउनु गरेकाले भुवा पर्व लोप हुने खतरा बढ्दो छ। एक रिपोर्ट।
बझाङ जिल्ला तथा सुदूरपश्चिम प्रदेशभर अहिले भुवा पर्वको रौनक बढेको छ। गाउँ गाउँ टोल टोलमा भुवा पर्व मनाइने गरिएको छ। बझाङका गाउँपालिका तथा नगरपालिकामा हुने मेला जात्रादेखि सार्वजनिक चौरमा समेत दिनदिनै अहिले भस्सो खेल्दै भुवा पर्व चलिरहेको छ। हरेक वर्ष पुसे औँसीका दिन राँको सल्काएर सुरु हुने भुवा पर्वमा झण्डै महिना दिन अघिदेखि नै देउडा गीत गाउँदै भस्सो नाचेर मनाइन्छ। पुरुषले मात्रै खेल्ने यो पर्वमा अहिले महिलाहरू समेत पछि लाग्दै भस्सो खेल्ने गरेका छन्।
महाभारतमा पाण्डव र कौरव बीचको युद्धको सम्झनामा सुदूरपश्चिममा भस्सो नाच्ने चलन सुरु भएको हो। गाउँमा हरेक घरबाट काठका ठूला दाउरा र मुढा सङ्कलन गरी राति ठूलो चौरमा बालेर राँको सल्काउँदै भुवा नाच्ने गरिन्छ। दमा र ट्याम्कोको तालमा खुकुरी, तरबार र ढालसहित पुरुषहरूले युद्ध कला देखाउँदै भस्सो नाच्ने गर्दछन्। युद्धको बेला कौरव र पाण्डव बीच भएको भिडन्तको कथालाई एक समूहले नाच्दै लयात्मक शैलीमा भट्ट्याउने गरिन्छ। हातमा तरबार, ढाल र खुकुरी बोकेको अर्को समूहले भने जोसिएर खुट्टा उठाउँदै भस्सो भन्दै नाच्ने गर्छन्। भस्सोमा चाली नाच, ठाडो भस्सो जस्ता नाच पनि नाच्ने गरिन्छ। तर पछिल्लो समयमा युवा पुस्ताले यसप्रति चासो नदिँदा यो पर्व नै लोप हुने खतरामा रहेको गगनबहादुर सिंहको मान्यता छ।
पाण्डव र कौरवको पालामा उनीहरूको लडाइँमा हार र विजयको सङ्केत गर्ने एउटा पर्व हो। यो पाण्डव र कौरवको लडाइँ कुरुक्षेत्रमा भएको बेला विभिन्न किसिमका हात हतियारहरू लिएर लडाइँ गरिरहेको अवस्थाको यो प्रारूप हो। जुन रूपले उनीहरूले खुँडा, तरबार, बाण, ढाल आदि शस्त्रहरू अस्त्रहरू चलाएका थिए तिनीहरूले। हुन त्यतिखेर विभिन्न किसिमका अस्त्रहरू पनि थिए, तर शस्त्रहरू चलाएको बेला र हामीले हाम्रो जनजीवनमा भिज्न लागेका, हामीले बुझेका र हामीले चलाउन सकिने किसिमका बाण होइन कि ढाल, तरबार, खुँडा, खुकुरी आदि शस्त्रहरू लिएर चलाइरहेका थिए। त्यो खेललाई चाहिँ हामीले सम्झनाको रूपमा परम्परागत तिनी चन्द्रवंशीहरूको जुन खेल थियो त्यो खेलको चाहिँ सुरुवात को सिलसिलामा अब कौरवहरूको 100 भाइ कौरवको हार र 5 भाइ पाण्डवको जित भएको अवस्थाको चाहिँ सुरुवात हो र त्यसलाई हामीले पर्वको रूपमा स्वीकार गरेर यो भुवा पर्वको हाम्रो मनाइ गरिरहेका छौँ।
कुरुक्षेत्रको युद्धभन्दा पहिले वनवासमा रहेका पाण्डवहरू भेष बदलेर हिमालयन पर्वतदेखि भारतका विभिन्न ठाउँ घुमेर विकास निर्माणका काममा स्थानीयलाई भेला गर्ने र छलफल गर्ने गरेको किंवदन्ती छ। विकास निर्माणका नाममा स्थानीय युवालाई युद्धकला सिकाउनका लागि पाण्डवहरूले भुवा पर्व चलाएको बझाङका समाजसेवी गगनबहादुर सिंहको मान्यता छ।
यसमा सबै समेटिएर क्षेत्रीय, वैश्य, शूद्र आदि सबै समेटिएर यो पर्व मनाउने चलन भएको छ। अहिले छठ पर्व मनाए जस्तै छठ पर्व तलतिर यो देहादीहरूको अथवा दक्षिणतिरका मान्छेहरूको पर्व हो। यो पर्वमा पनि हामी सबै पहाड तराईतिरका सब मिसिएर हामीले यो पर्व मनाउने गर्छौँ। त्यही गरेर यो भुवा पर्वलाई पनि यो पाण्डव र कौरवको लडाइँको, कुरुक्षेत्रको लडाइँको सम्झनामा यो पर्व मनाइने गरेको छ। र प्रत्येक गाउँमा औँसीको दिनदेखि राँका राखेर पूर्णिमा बासाको राँका आगो बालेर राँका चलाउँछन्। औँसीमा बिहान राँको हालेर परेवादेखि नै सुरु गरेर माघको महिना नसुन्जेलसम्म, एउटा पक्ष नसिद्धिन्जेलसम्म खेल्ने चलन छ। यो चलन चाहिँ परम्परागत रूपमा स्वास्थ्यको लागि पनि राम्रो छ, किनभनेपछि यसले शरीरका सबै अङ्गहरूलाई स्वचालित गर्छ। ढालको रूपमा, तरबारको रूपमा, कसैले अब खुकुरीको रूपमा समातेर पनि यसलाई चलाउँछन्। यसलाई चलाउँदाखेरि चाहिँ शरीरका सबै अङ्गहरू चलेका हुन्छन् र स्वास्थ्यको लागि पनि राम्रो छ भने परम्परागत रूपमा पाण्डव र कौरवले गरेको सत्यको विजय र असत्यको हार भएको सङ्केत गर्दै हामीले यो पर्व मनाउने गरेका छन्।
भुवा पर्वमा सबै गाउँका बुढापाकाहरू जम्मा भएर साँझ पख भारी खेल अर्थात् देउडा खेल खेलेर रमाइलो गर्ने गरिन्छ। पाण्डवका पाँच भाइले कौरवहरूसँग युद्ध गर्दा जित हात पारिसकेपछि विजय उत्सवमा गाइने गीतहरूलाई भारी खेल देउडा खेलको माध्यमबाट प्रस्तुत गर्ने गरिन्छ।
यसले स्वास्थ्यको दृष्टिकोणमा पनि भोलि चेतनाको विकास गर्दै जाने हो भने अहिलेको योग अभ्यास जो भइरहेछ त्यो योग अभ्यासको प्रारूप पनि हो यो, किनभने यसका शरीरका सबै अङ्गहरू नाच्छन् र शरीरका सबै अङ्गहरू नाचिसकेपछि यो योगाको काम पनि गर्छ र योगाको काम गरिसकेपछि स्वास्थ्यको दृष्टिकोणले पनि धेरै फाइदाजनक छ भन्ने मलाई लागिरहेको छ। यसलाई विसङ्गति र विकृतिको रूपमा लैजानु हुन्न र यदि विसङ्गति र विकृतिको रूपमा गएछ भने त्यसलाई एकदम सही ढङ्गले जान्ने बुझ्ने मान्छेहरूले, यहाँका सबै मान्छेहरूले बुझेर सबै ठाउँका मान्छेहरूले यसलाई हाम्रो संस्कार बनाउनुपर्छ, यसलाई विसङ्गतिको रूपमा लिनुहुन्न।
भुवामा सुरुका 2 दिन अर्थात् दुयोमा घरमा बटुक, चुकानी लगायत परिकारहरू पकाएर खाने तथा एक अर्का बीच टीका लगाएर शुभकामना आदान प्रदान गर्ने गरिन्छ।
पुसे औँसीदेखि सुरु हुने भुवा पर्व पूर्णिमा अघि नै विधिवत रूपमा समापन गर्ने गरिन्छ। तर पुर्खाहरूले जस्तो गरी अहिलेका युवा पुस्ताले महत्त्व नदिँदा भुवा पर्व लोप हुने चिन्ता बढेको छ।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने बझाङ स्थित टिभी जर्नलिस्ट रिदम सिंह ठकुरी, कञ्चनपुर स्थित टिभी जर्नलिस्ट चन्द्रकान्त जोशी र टिभी जर्नलिस्ट गोविन्द कुँवरलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।